सुनिश्चित। उहाँले नजिते कसले जित्यो? जित्ने हामीले नजिते कसले जित्यो?
अरू विकल्पै छैन, प्रतिस्पर्धा गर्ने मान्छे नै छैन होइन?
अरू त अरूको त पुरानोको त कुरै नगरे हुन्छ।
अरूले त रहर मात्रै गरेका हुन् होला होइन?
रहर मात्रै हो, उहाँहरूको घोषणा पत्र पनि छैन होइन, त्यो पुरानो पार्टीको।
छैन।
त्यसले गर्दाखेरि
त्यो घोषणा पत्र त सर पहिलाको पुरानेहरू नै पुरा नभएको कारणले गर्दा यसपालि लाज लागेको हो कि के हो?
पहिलाको पुरानै छ। हो हो, एकदमै एकदमै हो, एकदमै हो। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीकै नै हो अब देश बनाउने चाहिँ भिजन अनि घोषणा पत्र पनि 100% राइट छ, एकदम सही छ।
लजाउनु भएको। अहिले उहाँले आफ्नो फोटो मात्रै एउटा स्टिकर मात्रै दिँदै हिँड्दै हुनुहुन्छ जनताको समक्ष होइन?
हो, त्यो चाहिँ हो,
साह्रै गाह्रो, लाज पनि लाग्दै होला उहाँहरूलाई कि के छ
त्यो वान स्टारको चाहिँ हो। ऊ त लाज मर्दछ, बरु त्यो नगरे नि हुने, बरु चुपचाप बसे हुने।
है?
उहाँको त धेरै जनताहरूले परीक्षण गरिसकेको छ।
कुनै समय उहाँहरू नै हाई हाई थियो, जनताले गर्थ्यो, अहिले लुक्ने बेला आयो होइन?
हजुर, हो, त्यो जमानामा थियो, अब छैन। हो, अब त लुक्ने उहाँहरू लुकेरै बसे हुन्छ होइन। अबको विकल्प चाहिँ यो श्रम संस्कृति पार्टी माटो नै छ, चुनाव चिन्ह माटो, 100% 100%।
माटो माटो मात्रै हो। ल हस् हस् सर।
जय धरान।
ल अहिले देव सरले जानकारी गराउनु भएको छ भने अहिले चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको नेतृत्वमा चाहिँ अहिले घर दैलो कार्यक्रम भइरहेको छ धरान 16। आमा।
नमस्कार है हजुर।
ठुलो खालको कुकुर छोडिदियो भने त गाह्रो हुन्छ त।
अरूलाई पनि भन्नु होला है।
माया गरेर यहाँसम्म, यहाँ अब यहाँदेखि पनि माथिसम्म आशा राखेको छु सबै जनताले होइन।
ल ढोकीले पनि दुःख ल ल फुलले पनि दुःख पायो है। म लगाइदिन्छु हजुरहरूलाई है, मेरो छ निधारमा। ल शुभ रहोस्, तपाईँहरूको जित होस्, तपाईँहरूको जित नभई मेरो जित हुन्छ। ल भयो होला, भयो होला, तिमीहरूको भयो होला। ल हस्, धन्यवाद। यता आउनु सबै, ए सबै भइसक्यो कि क्या हो? ल चुनाव चिन्ह माटोमा भान्जा, चुनाव चिन्ह माटोमा, देश बनाउने बाटोमा कता कता हो नि। ल ल ल है, चुनाव चिन्ह माटोमा है। ल ल ल भविष्यको बाटोमा, चुनाव चिन्ह माटोमा। ल काम गर्ने मान्छेलाई चिनाउनु पर्छ, चिन्नुपर्छ तपाईँहरूले, र काम गर्ने मान्छेलाई भोट हाल्नुपर्छ। यहाँ थुप्रै।
ठिकै छ होइन, टाढोमा त भइहाल्यो। ल मनदेखि गर्नुपर्छ।
हस्, धन्यवाद, नमस्ते। जय माटो, जय देश है, जय राष्ट्र है सर। ल नमस्ते। हस् हस्। आऊ अहिले माटो चिन्हमा भन्नु ल। Thank you so much. हो सर नमस्कार, सन्चै हुनुहुन्छ? म आइपुगेँ तपाईँहरूको घरमा चुनाव चिन्ह माटो भनेर आएँ सर। ल है, धन्यवाद। अरू धेरै भन्नु परेन मैले नि,
म त बुझिसकेको एकदम विदेशी दलाललाई दिनुभन्दा त हामीलाई दिनुहोस्।
टिका चाहिँ लागेको छ। दुईटा मतपत्र हुन्छ, दुईटैमा है।
दुईटा मतपत्र पाउनुहुन्छ कि?
भन्ने आएँ ल, भन्नु परेन मैले नि।
यसमा माटै माटोमा लाउनु दुईटा भोट हुन्छ होइन।
नमस्कार। चुनाव चिन्ह माटो भान्जा।
पहिला लगाएको एकचोटि कि जेएनजी हो कि पहिलोपल्ट।
ए ल
मामा।
ल ल
फ्री गोर्खा ट्रेनिङ।
मेरो स्टिकर सप्लाई यहाँ छ है, म सप्लाई गर्नुपर्छ है एकजनाले। बाबा आमालाई भन्नु नि, भोटर आइडी छ भने हाल्नु, भोटर आइडी छ भने हाल्नु, भोटर आइडी छैन भने बाबा आमा।
किन भोटर आइडी? भोट त बनाइहाल्यो। खोइ भोट केमा भन्दा माटोमा भन्यो भने गइहाल्यो।
भोटकेमा माटोमा है। ल चुनाव चिन्ह माटो
माटोमा हाल्नुपर्छ है केटा हो भोट।
ल
भोटर आइडी हुनेले माटोमा हाल्नु पर्यो।
फ्युचर गोर्खा हो यो।
यस।
एउटा ल सुविधा छ है त्यहाँ। ल ल सबैजनालाई गुड गर्नु पर्यो, गाउँघरतिर भन्नु ल, बाबा आमालाई भन्नु, उता आउनु बाबा आमालाई भन्नु, भोट गर्नु सबैतिर है।
तर पल्टाउने पनि तरिका फेरि त अर्कोमा गएर टल्काएको ल। फर्स्ट टाइमको बाबुहरू।
फोन लिएर आइज न, फोन
हेर्नु।
फोनै छैन त।
पहिलो भोट लाउने को
म लागेँ है अहिले। ल
मामा।
ल भोट चुनाव चिन्ह माटो भन्दै आएँ, अरू मैले केही भन्नै पऱ्यो नलाउनु।
बाहिर आइदिनुहोस् दिदी बहिनीहरू।
हस्, धन्यवाद है त। नमस्ते। ल चुनाव चिन्ह माटो भन्दै आएको है म।
पानीको मुख्य समस्या त केही मात्रामा समाधान भएको छ। यो त हाम्रो धेरै समस्या थियो, त्यसलाई चाहिँ पहिलो नम्बरमा, अरू फेरि त्यसपछि अरू आउँछ।
हो, अब उता कोसीकै लिएर प्रब्लम। ल ल ल, अरू अरू थुप्रो प्रायोरिटी त्यही हो। मैले उता भनेको राष्ट्रिय बजेटमा आएको ऋण चाहिँ दियो, अनि ऋण चाहिँ नलिएको। तर मैले ओके भनेको भए ऋण त आउँथ्यो, 6 अर्ब ऋण पो लिनु अरे, पहिलाकै छ 52 करोड तिर्नु।
कहिले तिर्ने थियो होइन?
अनि त्यसले गर्दाखेरि ऋण, विदेशी ऋणको चाहिँ खिलाफमा छु हौ सर म त।
ठिक छ,
ऋण लिएर के लुगा लाउनु, के गहना लाउनु होइन,
हो त,
कुरा सही हो, एकदम सही।
आफूले कमाएर पो गर्ने हो त।
ऋणमै डुबिन्छ अनि कहिले त्यो उकास नै
अनि त्यो 30 खर्ब पुग्न आँटिसक्यो।
शुभकामना है, सफलता मिलोस्।
म चाहिँ अब ऋण नलिने, बरु दुःख गर्ने भन्ने किसिममा छु है हजुर।
ठिक छ होइन? ठिक छ, तपाईँको सोचाइ
ल
फेरि पनि शुभकामना।
विचार एकदम राम्रो छ क्या।
हस् हस्, धेरै ऋण लियो भने हेप्दो पनि रहेछ क्या हामीलाई, विदेशीले हेप्नु कारण त्यही हो नि त।
कारणै त्यही हो नि, हामी हेपिएको त हामी हेपेकै कारण त्यही हो।
ल हजुर है त, ल ल मैले केही भने
ल।
काँचो छोरा भयो।
ल यसपालि काम गर्नेले काम गर्नेलाई चिन्छ नि होइन, म तपाईँहरूलाई चिन्छु, तपाईँ मलाई चिन्नु। ल है, हस् धन्यवाद। ल नमस्ते। ल हजुर, यो चुनाव चिन्ह माटो भन्दै हिँड्दैछु, मलाई यसपालि काम गर्ने मौका दिनु है दाजु है हजुर। ल नमस्ते। काम गर्ने मान्छेलाई चिन्छ होइन, तपाईँले मलाई चिन्नुहुन्छ, म तपाईँलाई चिन्छु। ल अँगालो मारौँ।
ए घ्याप्लाकै
भएपछि कन्फर्म भयो।
किन उकाएको यो? किन उकाएको?
ओहो
मुखमा
भेट्दा दसैँ दिने है।
अर्को साथीलाई दिनु।
गाडी गाडी बाटो छोडौँ है, बाटो छोडौँ।
केन्द्रीय अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूको घर दैलो कार्यक्रम रहेको कारणले गर्दाखेरि यहाँ सनबर्गवासीहरूमा आफ्नो घर दलानमा उपस्थिति भइदिन हुनको लागि विनम्र अनुरोध गर्दछौँ।
ल है, ल यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। देव सर, कस्तो माहौल छ यहाँनिर अहिले? घर दैलो विशाल छ, रमाइलो पनि छ होइन, सकारात्मक पनि छ,
माहौल एकदमै विशाल छ, विशाल छ हजुर, एकदमै 100% छ, एकदमै माटोमय, धरान माटोमय छ 100% सबै एकदमै सुनिश्चित।
माटोमय छ धरान 100%। यसपालि सुनिश्चित जित्छ हो हर्क साम्पाङले,
उहाँले नजिते कसले जित्ने, हामीले नजिते कसले जित्ने?
अरू विकल्पै छैन, प्रतिस्पर्धा गर्ने मान्छे नै छैन होइन।
अरू त पुरानोको त कुरै नगरी
अरूले त रहर मात्रै गरेका हुन् होला होइन, छैन।
रहर मात्रै हो, उहाँहरूको घोषणा पत्र पनि छैन होइन, त्यो पुरानो पार्टीको, त्यसले गर्दाखेरि अब
त्यो घोषणा पत्र त सर पहिलाको पुरानेहरू नै पुरा नभएको कारणले गर्दा यसपालि लाज लागेको हो कि के हो?
पहिला पुरानै छ। हो हो, एकदमै एकदमै हो, एकदमै हो। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीकै नै हो अब देश बनाउने चाहिँ भिजन अनि घोषणा पत्र पनि 100% राइट छ, एकदम सही छ।
लजाउनु भएको। अहिले उहाँहरूले आफ्नो फोटो मात्रै एउटा स्टिकर मात्रै दिँदै हिँड्दै हुनुहुन्छ जनताको समक्ष होइन।
हो, त्यो चाहिँ हो,
साह्रै गाह्रो, लाज पनि लाग्दै होला उहाँहरूलाई कि के छ
त्यो 1 स्टारको चाहिँ हो, त्यो त लाज मर्दछ, बरु त्यो नगरे नै हुने, बरु चुपचाप बसे हुने।
है।
उहाँको त धेरै जनताहरूले परीक्षण गरिसकेको छ हजुर,
कुनै समय उहाँहरू नै हाई हाई थियो, जनताले गर्थ्यो, अहिले लुक्ने बेला आयो होइन।
त्यो जमानामा थियो, अब हो, अब त लुक्ने उहाँहरू लुकेरै बसे हुन्छ होइन। अबको विकल्प चाहिँ यो श्रम संस्कृति पार्टी माटो नै छ, चुनाव चिन्ह माटो 100%, 100%।
माटो माटो मात्रै हो। ल हस् हस् सर।
जय धरान।
ल अहिले देव सरले जानकारी गराउनु भएको छ भने अहिले चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको नेतृत्वमा चाहिँ अहिले घर दैलो कार्यक्रम भइरहेको छ धरान 16। आमा।
नमस्कार है हजुर।
घरभित्रको पोस्टर सरर लाएर।
ठुलो खालको कुकुर छोडिदियो भने त गाह्रो हुन्छ त।
अरूलाई पनि भन्नु होला है।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँको स्थानीयहरूले चाहिँ अध्यक्ष हर्क साम्पाङ लाई स्वागत गर्नको लागि यहाँनिर लाइनमा थुप्रै हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ स्वागतको लागि यहाँनिर खदा लिएर बस्नुभएको छ।
अनुरोध गर्दछौँ। आदरणीय स्थानीयवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, भविष्य र समृद्ध र सुशासनको बाटो।
ल हेर्नुहोस्, यहाँनिर
हर्क साम्पाङजी माटो र देश बचाउन तपाईँलाई बोलाउन तपाईँको घर आँगनमा आइसक्नु भएको छ। तपाईँहरू पनि यो माटो र देशको लागि हातमालो गर्नको लागि पनि हामी हार्दिक आह्वान तथा अनुरोध गर्दछौँ।
नाम पनि थाहा छ है।
सम्पूर्ण माटो प्रेमी देश प्रेमी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, भविष्य र समृद्ध भविष्य र सुशासनको बाटो। सम्पूर्ण देशप्रेमी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा भोट हाली यो माटो र देश बचाउनको लागि साथ र समर्थन गर्नुभएको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै जनताहरूको घर घरमा जनताहरूसँग चाहिँ भेट्दै माटो चिन्ह देखाउँदै हिँडिरहनु भएको छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँहरूको टिमहरू यहाँनिर पर्खाइमा हुनुहुन्छ। यहाँको स्थानीय जनताहरू खदा लिएर चाहिँ वेलकमको लागि यहाँ बसिरहनु भएको छ।
खदा लिएर होइन श्रम संस्कृति पार्टीको अध्यक्षलाई।
चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। ल हस्, धन्यवाद। धेरै माया गरेको, कति धेरै माया गरेको। म त साह्रै धेरै माया गर्नुभएछ।
माया गरेर यहाँसम्म, यहाँ अब यहाँदेखि पनि माथिसम्म आशा राखेको छु सबै जनताले होइन।
ल पिलो दुःख ल ल फुलले पनि दुःख पायो है। म लगाइदिन्छु हजुरहरूलाई है, मेरो छ निधारमा। ल शुभ रहोस्, तपाईँहरूको जित होस्। तपाईँहरूको जित नभई मेरो जित हुने होइन। सुरुमा तपाईँहरूको जित होस् ल, अनि मेरो जित हुन्छ। चुनाव चिन्ह माटोमा, ल ल चुनाव चिन्ह माटोमा है। म सानो टिका लगाइदिन्छु अनि एउटा केही कुरा भनिराख्छु ल। भयो होला, भयो होला, भयो होला। ल हस्, धन्यवाद। यता आउनु सबै, ए सबै भइसक्यो कि क्या हो? ल चुनाव चिन्ह माटोमा भनेर चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा कता कता हो नि। ल ल ल है, चुनाव चिन्ह माटोमा है। ल ल ल भविष्यको बाटोमा चुनाव चिन्ह माटोमा। ल सरलाई पनि अलिकति है।
सबैले लगाइदिनु भयो त म पनि आमा जस्तो मान्छेले आशीर्वाद छ।
ल ल हस् हस्, धन्यवाद। चुनाव चिन्ह माटोमा माटोमा है। ल सबैको भयो नि। ल तपाईँको निधारमा ल अब केही कुरा सुनाऊ। म केही कुरा सुनाइराख्छु, 5 मिनट अनि जान्छु। एकछिन त्यो गीत बन्द गर्नु, गीत बन्द गर्नु, गीत बन्द। हाम्रो यो खरेल घरिघरि झन्डै त्यस्तो होइन। ल ल यहाँबाट तिमीले एउटा भिडियो बनाऊ, तिमीले बनाऊ, त्यो भुइँमा राख, भुइँमा राख, त्यो पनि भुइँमा राख। ल यहाँबाट एउटा सानो भिडियो बनाऊ है। ल हो त्यहाँ। ल सबैजनालाई हार्दिक नमस्कार छ। सन्चै हुनुहुन्छ नि? हो। म अब अलिकति बोल्छु 2 मिनट जति। ल चुनाव चिन्ह माटो लिएर यसपालि चुनावमा उठिरहेको छु। तपाईँहरू सबैलाई थाहा छ नि? थाहा छ है। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो यस्तो खालको छ, यहाँनिर छ यो फोटोमा, यहाँनिर चुनाव चिन्ह माटो छ यहाँ है। यो चुनाव चिन्हमा उठिरहेको छु। मतपत्र अहिले देखाउनुहुन्छ होला तपाईँहरूलाई। यहाँ हाम्रो एजुकेसन सेन्टर कता हो? मतपत्र एकदम धेरै देखाउनुपर्छ होइन। दुईटा दुईटा हुन्छ है यसपालिको मतपत्र, दुईटा हुन्छ। दुईटामा होइन, एउटा चाहिँ सुईदेखि मासतिर छ, एउटा चाहिँ मोबाइलदेखि मासतिर छ होइन। मतपत्र यो यसमा राम्रोसँग हेरेर त्यसमा एक छाप मात्रै हाल्नुपर्छ। एउटा मतपत्रमा एउटा मात्रै भोट हाल्नुपर्छ, एउटा मात्रै होइन। दुई तिनवटा दुई तिनवटा हाल्यो भने सबै बदर हुन्छ, काम लाग्दैन। एउटा मात्रै हाल्नुपर्छ है। म त्यो भन्न चाहन्छु। काम गर्ने मान्छेलाई चिन्नुपर्छ तपाईँहरूले, र काम गर्ने मान्छेलाई भोट हाल्नुपर्छ।
यहाँ थुप्रै मान्छेहरू छन्, के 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 भन्दै आउँछन्, के के बाँड्दै आउँछन् भोलि होइन, म यस्तो गर्छु उस्तो गर्छु भन्छन्, गर्दैनन्। गर्ने मान्छेलाई चिन्नुपर्छ तपाईँहरूले, होइन? हो कि होइन? हो। यो के को बिरुवा हो? यो धुपीको, होइन? बिरुवामै चिन्नुपर्छ, होइन? यो बाँस हो त। काम गर्ने मान्छे चिनिन्छ। तपाईँहरूले मलाई 3.5 वर्षमा चिन्नुभयो नि, चिन्नु भएन? कस्तो मान्छे रहेछ भन्ने, होइन? सारा जनतालाई मिलेर ढुङ्गा बोक्नुपर्छ, मिलेर आफ्नो विकास गर्नुपर्छ, मिलेर आफ्नो पानी ल्याउनुपर्छ, मिलेर आफ्नो पार्क बनाउनुपर्छ, मिलेर आफ्नो बस्तीमा बस्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्नेदेखि लिएर थुप्रै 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 जागरण ल्याउने मान्छे हो कि होइन म? हो। अब म तपाईँहरूलाई के भनिरहेको छु भने, अब तपाईँ हामी मिलेर हाम्रा यस्ता नानीहरूको, यस्तो नानीहरू छ नि, अब हामी त बुढो भयौँ है, है राम्रो बुझौँ है, हामी त बुढो भयौँ, अब हामी मर्ने बेला भयो, अब दिनदिन। तर यस्ता नानीहरूको भविष्य यही देशमा बनाउने कि नबनाउने हामीले, है? के उनीहरू पनि हामी जस्तै झोला बोकेर गयो, जाओस् त विदेश। यहाँ हामी सबैजना विदेश गएको छौँ है, म पनि झोला बोकेर गएकै हो, होइन? अनि विदेश जाँदा बुढीको याद कम त आउँदैन नि, होइन? आमा बाउको याद आउँछ। फेरि बुढी गयो भने बुढाको याद कम त आउँदैन। सुन्नु न, छोराछोरीको पनि आउँछ। अनि कन्ने केटा गयो भने फेरि गर्लफ्रेन्डको याद कम त आउँदैन पर। फेरि कन्ने केटी गयो भने बोयफ्रेन्डको याद आउँछ। त्यस्तो तडपी तडपी विदेशमा बसेर होइन नेपालीले जुनी गालेका छौँ हामीले। यो देशमा गरी खान किन सकेनौँ त हामीले भन्दाखेरि सही नेता नचुनेर। सही नेता चुन्ने जिम्मा अब तपाईँहरूको हो है। अब यसपालि मिस्टेक गर्नुभयो भने मैले के पनि भन्दिनँ, मिस्टेक नगर्नु ल। चुनाव चिन्ह माटोमा म नेपालैभरि भन्न चाहन्छु, यो चुनाव चिन्हमा भोट हाल्नुहोस्, हामी यही देशमा गरी खाने वातावरण बनाउँछौँ। अरू जस्तो गफाडी होइन हर्क साम्पाङ, यति मात्रै भन्न चाहन्छु। कसैले हामीलाई पैसा दिन खोज्यो भने विशेष गरी हाम्रो युवा भाइहरू है, अलिकति है त्यस्तो खालको हुन्छ, 5000 रुपियाँ पैसा दियो भने हतार गएर कुदिहाल्ने होइन, नराम्रो काम गरिहाल्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि युवाहरूलाई म भन्न चाहन्छु, त्यतातिर नजानुहोस् तपाईँहरू। आफ्नो देशको भविष्य, आफ्नो भविष्य सदाको लागि बनाउन एउटा चाहिँ नयाँ युग ल्याउनुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। तपाईँ हाम्रो सुख दुःख त्यस्तै छ होइन, बिस्तारै बिस्तारै हाम्रा सबै कुराहरू हामीले ठिक बनाउँदै लानुपर्छ। ल, मैले यति भन्न चाहन्छु, धेरै लामो गफ गर्न चाहन्न, मैले यति भने होइन, एकमुष्ट तपाईँहरू भेट।